यो तल मेरो पछाडि ब्याकग्राउन्डमा देखिएको यो कलात्मक पुल यहाँहरूलाई मैले देखाउने कोसिस गरेको छु। यो हेर्नुहोस्, यो कलात्मक पुल यसरी बनाइएको छ। यो एउटै रुखमा कोपेर यस्तो कलात्मक चित्र अनि यस्तो कलात्मक कुँदेर यो बनाइएको छ। अनि एउटा यतापट्टिकोमा चाहिँ के छ भने सेना जस्तो आकृतिको छ यो, हैन, ठ्याक्कै सेना जस्तै। अनि त्यसै गरी यहाँ बन्दुक पनि बोकेको छ। यो यस्तो एउटा कलात्मक सौन्दर्यताले भरिएको यो एउटा रुखमा बनाइएको यो चित्र, यो एउटा सेनाको आकृति छ, हेर्नुहोस्। भने अब म यता अर्को ठाउँ जाँदैछु पारिपट्टि। ल हेर्नुहोस्, यो यस्तो कलात्मक सौन्दर्यताले भरिपूर्ण भएको यो काठे पुल। अब यतापट्टि दौरा सुरुवाल लाएर उभिएको एकजना व्यक्ति हुनुहुन्छ भने यतापट्टि शिरपेच सहितको एकजना सायद अब राजा होला। यो यस्तो कलात्मक पुल यहाँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब यहाँ के लेखिएको छ भने चित्रकार हरि मल्ल भनेर लेखिएको छ यहाँ है। सायद उहाँले नै यो कलात्मक बनाउनु भएको होला। यहाँहरूले पनि प्रश्न यहाँ हेर्नुहुन्छ भने यो चाहिँ कहाँनिर छ भन्दा जुम्ला पुग्नुभन्दा केही तल यो कलात्मक पुल छ। यो तल यो नदी भनेको तिला नदी हो। यो तिला नदी, यो पारीको गाउँ। हेर्नुहोस्, यहाँ यस्तो छ, कुनै राजाको फोटो होला यो भने। अब यहाँ यस्तो ठुलो पुल छ अनि यहाँ माथि शिवजीको फोटो, त्यसमाथि अब यहाँ बाघ, कलश, हवाईजहाज, यस्तो सुन्दर आकृति, चरा लगायत यस्तो खालको छ यहाँ पुल। भने यहाँ तल यस्तो गरी ठेप्सी ठोकेर बनाएको यो पुल। भने यहाँ हेर्नुहोस्, यस्तो खालको पुल कति मेहनत गरेर बनायो, कति समय लाग्यो होला, त्यो बारेमा म यहाँ कुनै स्थानीय व्यक्तिहरूलाई भेटेँ भने जानकारी लिने कोसिस गर्नेछु। यहाँ पनि बन्दुकवाला सेना हुनुहुन्छ है, यो पुलको रक्षा गर्ने होला सायद। यहाँ माथि घोडामा विराजमान हुनुहुन्छ एकजना व्यक्ति।
यो पुल कहिले निर्माण भएको, कसको पालामा यो पुल बनाइएको र कसले बनाएको भन्ने बारेमा जानकारी लिनको लागि र बुझ्नको लागि म कुनै स्थानीय व्यक्तिसँग कुरा गर्ने मनसाय मैले राखेको छु। तर यहाँ अहिलेसम्म कुनै पनि स्थानीय व्यक्ति नभेटिएकोले गर्दाखेरि म उहाँहरूको प्रतीक्षामा चाहिँ बसेको छु। हेर्दै जाउँ, म भेट्न सकिन्छ। किनकि यो मैले सरर खिचेँ। अब यहाँ जस्तो जे जे यहाँ चित्रमा लेखिएको छ, कुन्दिएको छ, ती कुरा त मैले फोटोमा, क्यामेरामा उतारेर, भिडियोमा उतारेर त देखाएँ। तर यो कहिले बनेको, कसको पालामा बनेको, कतिवटा रुखबाट निर्माण भएको भन्ने कुराहरू अझै सुन्न पाए, बुझ्न पाए अलिक राम्रो हुने थियो भन्ने मलाई लागेको छ। र हेरौँ, यहाँ कुनै व्यक्तिहरू भेट्न सकिन्छ, म कोसिस गर्ने नै छु हेर्दै गर्नुलाई भिडियो। भने अब यो चाहिँ तिला नदी हो, यो जुम्ला बजारबाट बगेर आउँछ, यो तिला नदी हो। यो 2200 को हाइटमा छ। यहाँ स्याउ खेतीहरू पनि छन्। स्याउ खेती, मार्सी धान, बोडी, सिमी, जौ, आलु यहाँको प्रसिद्ध खेतीहरू।